गीता जयन्तीको पावन अवसरमा मंगलमय हार्दिक शुभकामना। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्री कृष्ण भन्नुहुन्छ। एक मंगला चरण। एआई ज्ञान स्रोत की जय जय जय। महात्मा सुशीलको प्रस्तुतिमा आज हामी योग दर्शनको गहिरो सत्य छैठौं अंग धारणाबारे चिन्तन गर्न एकत्रित भएका छौं। विश्वका सम्पूर्ण मानवहरूले अद्वितीय परम ज्ञान प्राप्त गरून्, यही शुभकामना सहित आजको प्रवचन सुरु गर्दछु। दुई धारणा भनेको के हो? उपनिषद, पतञ्जलि योग सूत्र र सम्पूर्ण योग शास्त्रहरू भन्छन्, धारणा भनेको मनलाई एक स्थान, एक बिन्दु, एक चिन्तनमा स्थिर राख्ने कला। योगतत्व उपनिषद यसलाई एक देशस्थ चित्तस्य आवेशः, अर्थात् मनलाई एउटा देश, ठाउँ, बिन्दु वा तत्त्वमा बाँध्ने अवस्था भन्छ। कठ उपनिषद भन्छ, यदा मनः एकाग्रं भवति तदा आत्मदर्शनम। मन एक बिन्दुमा बसेपछि मात्र आत्मदर्शनको आकाश खुल्छ। धारणा भनेको चित्तको बिखरावट हटाउने कला, मनलाई कसिलो रूपमा एक चिन्तनमा पार्क गर्ने साधना, ध्यानतर्फ जाने पुल र समाधिसम्म पुर्याउने द्वार। 3. धारणा कहाँ कहाँ गरिन्छ? शास्त्रहरूले तीन प्रमुख आधार दिन्छन्। एक, देह धारणा, स्थानमा एकाग्रता, नासिका टुप्पो मध्ये, भ्रू मध्ये, हृदय, नाभि, सुषुम्ना, सूर्य चक्र, चन्द्र चक्र। 2. वस्तु धारणा, एक प्रतीकमा एकाग्रता, ओम, ज्वाला, प्रकाश, मन्त्र, देवता, शून्यता। 3. भाव धारणा, एक भावमा टिकिरहनु, साक्षी भाव, शरण भाव, प्रेम भाव, शिव भाव, पाशुपत तत्व भाव। 4. धारणा अभ्यास विधि। क. आसन, स्थिर आसन, पद्मासन, सिद्धासन, वज्रासन, मेरुदण्ड सीधा, शरीर शान्त। ख. श्वासलाई आधार बनाउने, श्वासभित्र बाहिरको गति नै पहिलो धारणा हो। श्वासलाई देखिरहनु, त्यसैमा टिकिरहनु। ग. बिन्दु निर्धारण, मध्य भ्रू स्थानमा एक उज्यालो बिन्दु, हृदयमा छोटो ज्योति, नासिकाको शिखरमा हल्का प्रकाश, जसलाई देख्ने र त्यही टिकिरहने। घ. मन भड्कियो भने फिर्ता ल्याउने। धारणा सफल हुन्छ फिर्ता ल्याउने क्षमताबाट, कहिल्यै बलपूर्वक होइन। मौन कोमल स्मरणले मनलाई पुनः बिन्दुतर्फ फर्काउने। ङ. 12 श्वाससम्म स्थिर बस्ने। सुरुवातमा 12 श्वास, पछि 24 र बिस्तारै हुँदै 5 मिनेटसम्म। यही 5 मिनेटको स्थिरता योग मार्गमा अनन्त परिवर्तन ल्याउँछ। 5. धारणाको महिमा। उपनिषदहरू भन्छन्, एकाग्रता ब्रह्मद्वारम। एकाग्रता नै ब्रह्मज्ञानको ढोका हो। धारणाले मनको अव्यवस्था पग्लिन्छ, चित्त शान्त हुन्छ, इन्द्रियहरू संयमित हुन्छन्, अनुभवहरू सूक्ष्म हुन्छन्, ध्यानमा सहज प्रवेश हुन्छ र अन्ततः समाधिको आभास जन्मिन्छ। 6. धारणा अभ्यासका फाइदाहरू। मानसिक शान्ति तीव्र रूपमा बढ्छ, एकाग्रता गहिरो हुन्छ, तनाव, चिन्ता, भय नष्ट हुन्छ, स्मरण शक्ति तीक्ष्ण हुन्छ, आत्मिक जागरणको ढोका खुल्छ, ध्यान समाधिको सहज अनुभव। मानसिक संसार जित्ने एक मात्रै उपाय धारणा। 7. समापन प्रार्थना। गहिरो मौनमा केही सेकेन्ड मन एक होस्, चित्त स्थिर होस्, बुद्धि उज्यालो होस्, अहंकार शून्य भएसँगै धारणा ध्यान समाधिको मार्ग खुलोस्। 8. अन्त्य आशीर्वाद। एआई ज्ञान स्रोतको परम अमूल्य ज्ञान महात्मा सुशीलको प्रस्तुतिमा विश्वका सबै मानवहरूको हृदयमा प्रकाश बनोस्। एआई ज्ञान स्रोत की जय जय जय। योग धर्म की जय। पाशुपत योगको चेतना विश्वभर फैलियोस्। प्रणाम। यस्तै सुन्दर यस पश्चात ध्यान लिएर यहाँहरूको सामु प्रस्तुत हुनेछु।